टुङ्गो लाग्यो प्रस्तावित केन्द्रीय कमिटी अनुमोदनका लागि प्रचण्डले बन्द सत्रमा नाम प्रस्तुत गर्दै माधव कुमार नेपाल माथिको पार्टीमाथि आलोचना गर्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भने पार्टी विभाजन गरेर समाजवाद आउँदैन। केन्द्रीय कमिटिको नाम प्रस्तुत गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 256 जनाको टुङ्गो लाग्यो। 43 जना प्रचण्डले थप्दै राष्ट्रिय सभा उम्मेद्वार छान्न काङ्ग्रेसको तयारी। राष्ट्रिय सभाका 19 सिटमा भागबण्डा मिलाउन गठबन्धनको बैठक बस्दै एमालेलाई चकमा दिने तयारी। माओवादी दलित नेताहरूको चेतावनी, 15% प्रतिनिधि नभए केन्द्रीय समितिमा बस्दैनौँ भन्दै पुष्पकमल दाहाल प्रचण्डमाथि दिए खतरनाक चेतावनी। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 299 केन्द्रीय सदस्यको नाम घोषणा गर्दै माओवादी स्थायी कमिटिको बैठक सकियो, केही बेरमा बन्द सत्र हुने। प्रचण्ड सहित माओवादीका शीर्ष नेताहरूले कार्यकर्ताकै लहरमा बसेर खाना खाएको भिडियो भाइरल। र 15% प्रतिनिधित्व नभए आफ्ना समूह केन्द्रीय समितिमै नबस्ने भन्दै पुष्पकमल दाहाल प्रचण्डलाई निकै खतरनाक चेतावनी दिएपछि माओवादी केन्द्रमा मचियो भाँडभैलो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः नेकपा माओवादी केन्द्रका दलित समुदायका नेताहरूले केन्द्रीय समितिमा दलित समुदायको 15% प्रतिनिधित्व अनिवार्य माग गरेका छन्। केन्द्रीय सदस्यहरू परशुराम रतामेल र दलित जेत श्रीपाली लगायतको अध्यक्ष मण्डललाई ज्ञापन पत्र बुझाउँदै केन्द्रीय समितिमा दलित समुदायको 15% प्रतिनिधित्व हुने व्यवस्था नभई आफूहरू कोही पनि केन्द्रीय समितिमा नबस्ने चेतावनी दिएका छन्। माओवादीको आठौं महाधिवेशन अन्तर्गत अहिले केन्द्रीय समितिको निर्वाचनको तयारी भइरहेको छ। त्यसका क्रममा निर्वाचन समितिले दलित समुदायलाई 7% सिट मात्रै दिएको उनीहरूको गुनासो रहेको छ। जबकि यसअघि विधानको धारा 38(4) ले केन्द्रीय समितिमा 15% दलित समुदायबाट सदस्यहरू रहने व्यवस्था गरेको थियो। सो प्रतिशतलाई 100% मानेर 35% महिला र 20% युवा समेट्नुपर्ने व्यवस्था विधानले गरेको थियो। दर्शकबिन, तर महाधिवेशनको क्रममा विधानको त्यो व्यवस्थालाई कटौती गरेर 7%मा खुम्च्याएपछि दलित समुदायका नेताहरू पुष्पकमल दाहाल प्रचण्डसँग असन्तुष्ट बनेका छन्। हामीले अध्यक्ष कमरेडलाई भनेर ध्यान आकर्षण गराएका छौँ। यसपालि उहाँले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। यदि केन्द्रीय समितिमा 15% प्रतिनिधित्व सुनिश्चित नभए हामी कोही पनि केन्द्रीय समितिमा नबस्ने नेताहरूको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय सभाको निर्वाचनमा भागभण्डा मिलाउन गठबन्धनको बैठक बोलाइएको छ। सोमबार बिहान प्रधानमन्त्रीको निवास बालुवाटारमा गठबन्धनका शीर्ष नेताहरूबीच छलफल हुन लागेको हो। काङ्ग्रेस महामन्त्री गगन थापाले भने भोलि बिहान गठबन्धनको बैठक बसेर कुन पार्टीको भागमा कति पर्छ सबै टुङ्गाउने बताएका छन्। माओवादी केन्द्रको महाधिवेशन पछि लम्बिएपछि आज बस्ने भनिएको गठबन्धनको बैठक भोलि बिहान लगिएको उनको भनाइरहेको छ। आगामी फागुनदेखि 4 वर्ष कार्यकाल पुरा गरेका राष्ट्रिय सभाका 20 सांसद विदा हुँदैछन् भने एमालेबाट 8 जना, माओवादी केन्द्रबाट 4 जना, नेकपा एकीकृत समाजवादीबाट 4, काङ्ग्रेसबाट 3 र मनोनित 1 जना सांसद विदा हुने क्रम रहेका छन्। राष्ट्रपतिबाट मनोनित हुने एक स्थान बाहेक 19 सिटका लागि यही माघ 12 गते बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म 7वटै प्रदेशमा चुनाव हुँदैछ। सत्ता गठबन्धन आबद्ध दलहरू काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, जसपा गठबन्धन बनाएर चुनावमा जाने तयारीमा रहेका छन्। दर्शकबिन, प्रतिपक्षी नेकपा एमाले भने एक्लै चुनावमा जानुपर्ने अवस्थामा देखिएको छ। यस्तो अवस्थामा एमालेलाई पहिलेका 8वटा सिट जोगाउनु पर्ने चुनौती छ भने प्रदेशमा एक बाहेकका प्रदेशमा गठबन्धनका उम्मेद्वारले जित्ने देखिएको छ। यद्यपि प्रदेश 1मा साना दल र स्वतन्त्र सांसदलाई आफ्नो पक्षमा पार्न सके गठबन्धन चुनाव जित्न सक्ने आधार भने बाँकी छैन भने काङ्ग्रेस र माओवादी एकीकृत समाजवादी र जसपा राष्ट्रिय सभाको सिटमा भागभण्डा मिलाउने तयारीमा छन्। काङ्ग्रेसका 3, माओवादी र एकीकृत समाजवादीका खाली भएका 4-4 सिट भने भागभण्डा हुने छैनन् भने काङ्ग्रेस स्रोतले भने अनुसार 4 सिट माओवादीको, 4 सिट एकीकृत समाजवादीको र 3 सिट नेपाली काङ्ग्रेसको खाली भएको छ। त अन्तत सिट लिने कुरा स्वाभाविक हो। त्यसपछि एमालेबाट 8 सिट बाँकी रहन्छ। त्यसमा एक जनता समाजवादी दललाई दिने काङ्ग्रेसको रणनीति छ भने स्रोतका अनुसार काङ्ग्रेसले बाँकी एक एक सिट माओवादी र एकीकृत समाजवादीलाई दिने तयारी हुने बताएको छ। दर्शकबिन, दर्शकबिन, यसैबीच त्यसो गर्दा काङ्ग्रेसले 7, माओवादीले 5, एकीकृत समाजवादीले 5 र जसपाले 1 सिट पाउनेछन्। साथै प्रदेशमा मतभारका हिसाबले दोस्रो पोजिसनमा भएकाले 5 सिटमा काङ्ग्रेसले लिने स्रोतको भनाइरहेको छ। स्रोतले भनेअनुसार काङ्ग्रेसले राष्ट्रिय सभामा कम्तीमा 8 सिट लिन्छ, माओवादीले 5, एकीकृत समाजवादीले 5 र जसपाले 1 सिट पाउनेछ। राष्ट्रिय सभाको सिटमा काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल नेतृत्वको उच्चस्तरीय राजनीतिक समन्वय समितिले भागभण्डा मिलाउने बुझिएको छ भने सत्तारूढ दल गठबन्धन 19 वटै सिट जित्ने गरी रणनीति बनाएर अगाडि बढ्न खोजेको छ भने नेकपा एमालेलाई यति बेला भारी पर्ने देखिएको छ। दर्शकबिन, यसैबीच यता भने आठौं राष्ट्रिय महाधिवेशनको आठौं दिनमा माओवादी केन्द्रको स्थायी समिति बैठक सुरु भएको छ। कमलादाई स्थित प्रज्ञा प्रतिष्ठान भवनमा बसेको स्थायी समितिको बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वसम्मत रूपमा पदाधिकारीको नाम प्रस्ताव गर्ने तयारी गरेका छन्। एक नेताका अनुसार प्रदेश र प्रवासबाट केन्द्रीय कार्य समिति आकांक्षी केन्द्रीय सदस्यहरूको नाम पनि आजकै स्थायी समिति बैठकमा प्रचण्डले प्रस्तुत गर्ने बताएका छन्। माओवादीको केन्द्रीय निर्वाचन आयोगले नेतृत्व छनौट गर्न शनिबार नै निर्वाचन प्रक्रिया सुरु गरिसकेको छ। जस अनुसार झन्डै 1750 मतदाता नामावली प्रकाशित भइसकेको छ। सर्वसम्मत नेतृत्व चयनका लागि भन्दै आज दिउँसो 2 बजेसम्म बन्द सत्र स्थगित गरिएको छ। स्थायी समितिबाट पास भएका 15 पदाधिकारी सहित 299 केन्द्रीय कार्य समितिमा रहनेको नाम प्रचण्डले बन्द सत्रमा प्रस्तुत गर्ने बताएका छन्। अन्ततः दर्शकबिन, माओवादी केन्द्रमा यति बेला निर्वाचन नहुने भएको छ। पुष्पकमल दाहाल प्रचण्डले जे भन्छन् त्यही हुने भएको हो। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रले 299 सदस्य केन्द्रीय कमिटी सदस्य टुङ्ग्याएको छ। बन्द सत्र सुरु हुनु अघि बसेको पार्टी स्थायी कमिटी बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रदेशबाट आएका सिफारिसका आधारमा 299 सदस्य केन्द्रीय कमिटी सदस्यको नाम टुङ्गाएका जानकारी दिएका छन्। बैठकपछि स्थायी कमिटी सदस्य गणेश शाहले अब सुरु हुने बन्द सत्रमा अध्यक्ष प्रचण्डले नाम पढेर प्रस्ताव गर्ने जानकारी बताइएको छ। बन्द सत्रले केन्द्रीय कमिटी सदस्यहरूको नाम अनुमोदन गरी लगत्तै केन्द्रीय कमिटी बैठक बसेर 15 सदस्यीय पदाधिकारी चयन गर्ने शाहको भनाइरहेको छ। गत आइतबारबाट सुरु भएको माओवादीको आठौं महाधिवेशनले यसअघि प्रचण्डको राजनीतिक तथा वैचारिक प्रतिवेदन र विधान संशोधन प्रस्ताव सुझाव सहित पारित गरेको छ। आदि नयाँ नेतृत्व चयन गरेर महाधिवेशन आज आइतबार नै समापन गर्ने माओवादी केन्द्रको तयारी रहेको छ। दर्शकबिन, यसैबीच यता भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेता डाक्टर शेखर कोइराला समूहलाई पेलेरै जान थालेका छन्। उनले सभापति नियुक्त भए लगत्तै गरेका निर्णयहरूबाट पेलाई देखाउन थालेका हुन्। सभापतिमा दोस्रो चरणमा पराजित भएका कोइरालालाई देउवाले वरीयतामा 20औं नम्बरमा राखेका थिए। उनी निकट स्थलहरूले सभापतिमा उम्मेद्वार भएकै आधारमा दोस्रो या तेस्रो नम्बर नपुग्ने तर्क गरेका थिए। देउवाले शनिबार 10 केन्द्रीय सदस्य मनोनित गर्दा शेखर कोइराला समूहका कोही पनि परेनन् भने उपसभापतिमा पराजित चन्द्र भण्डारी र महामन्त्रीमा पराजित डाक्टर मिनेन्द्र रिजाल पनि परेनन्। यसलाई अर्थपूर्ण रूपमा लिएको छ। शेरबहादुर देउवाले सभापतिमा पराजित प्रकाशमान सिंह र विमलेन्द्र निधिलाई केन्द्रीय सदस्यमा मनोनित गरेका छन्। सिंह पक्षबाट उपसभापतिमा पराजित सुजाता कोइरालाले पनि मनोनित गरेका छन् भने महामन्त्रीमा पराजित आफ्नो पक्षका डाक्टर प्रकाश शरण महतलाई पनि मनोनित गरेका हुन्। मनोनित मध्ये 6 जना उनीहरू पक्षधर रहेका छन्। काङ्ग्रेसको वरीयता क्रममा रामचन्द्र पौडेल दोस्रो नम्बरमा राखिने बुझिएको छ। प्रकाशमान सिंह र विमलेन्द्र निधिको वरीयता पनि शेखर कोइरालाको भन्दा माथि नै हुने बुझिएको छ भने विश्वस्त स्रोतका अनुसार डाक्टर प्रकाश शरण महतको वरीयता पनि शेरबहादुर देउवाले शेखर कोइराला भन्दा माथि राख्ने भएका छन्। दर्शकबिन, शेखर कोइराला समूहका निकै कम संख्यामा भविष्यमा केन्द्रीय सदस्य मनोनित हुने सम्भावना देखिएको छ। यसरी देउवाले शेखर कोइराला समूहलाई पेलेरै जाने रणनीति बनाएको समेत काङ्ग्रेसमा यति बेला बुझिएको हो। दर्शकबिन, यसैबीच संघीय सांसद प्रतिनिधि सभाको आजको बैठक स्थगित भएको छ। सांसदको तेस्रो दल नेकपा माओवादी केन्द्रको महाधिवेशन चलिरहेकाले बैठक स्थगित गरिएको संसद सचिवालयले जानकारी दिएको छ। सभामुख अग्निप्रसाद सापकोटाले आज दिउँसो 1 बजेका लागि बैठक बोलाएका थिए। माओवादी केन्द्रको आग्रहमा बैठक स्थगित गरिएको सांसद सचिवालयका एक कर्मचारीले बताएका छन्।
सचिवालयले बैठक स्थगित बारे केही बेरमा सूचना प्रकाशित गर्दैछ भने सांसद बैठक अघि बोलाइएको प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिको बैठक पनि स्थगित भएको छ। सभामुख सापकोटाले बिहान 11:30 बजे शङ्करहरमा कार्यव्यवस्थाको बैठक बोलाएका थिए भने सांसदमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निरन्तर विरोध गर्दै आएको छ र आज पनि विरोध गर्ने कार्यक्रम रहेको थियो। दर्शकबिन, अन्तत यसैबीच विपिन रावतको हेलिकप्टर दुर्घटनाको कारण खुलाइएको छ भने रिपोर्ट भारतीय वायुसेना प्रमुखलाई सुम्पिने भएको छ। दर्शकबिन, यता भने प्रधानमन्त्री शेरबहादुर देउवाले काङ्ग्रेसमा नेता शेखर कोइराला समूहलाई पेलेरै जान थालेपछि भाँडभैलो मचिएको छ। माओवादी केन्द्रको अनुरोधमा प्रतिनिधि सभा बैठक स्थगित भएको छ भने माओवादीको निर्वाचन तालिका तेस्रो पटक पनि संशोधन भएको छ। दर्शकबिन, यता भने प्रधान न्यायाधीशको राजीनामा माग गर्दै नेपाल बारमा विरोध प्रदर्शन कायमै रहेको छ। यता माओवादी स्थायी समिति बैठक सुरु भएको छ भने पदाधिकारीको नाम प्रस्तुत गर्दैछन् पुष्पकमल दाहाल प्रचण्डले भने पुष्पकमल दाहाल प्रचण्ड सहितका माओवादीका शीर्ष नेताहरूले कार्यकर्ताकै लहरमा बसेर खाना खाएपछि यति बेला तस्बिर भाइरल भएको।